नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। काम विशेषले कहिलेकाहीँ रातिसम्म कार्यालयमा बस्नै पर्ने हुन्छ। त्यस्तो बेला घर फर्किने समयमा एक्लै त हो नि परिने, तर कहिलेकाहीँ साथी भए तापनि भूताहा गतिविधिले पछ्याउने रहेछ। त्यस्तै खालको एउटा घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 397 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम हुसोल राई, नाम्चीबाट। पहिला पनि तपाईहरूलाई एउटा डरलाग्दो घटना मैले सुनाइसकेको छु। यो घटना चाहिँ मेरी आमासँग धेरै वर्ष अगाडि घटेको थियो। त्यो बेला मेरी आमा भर्खरकी हुनुहुन्थ्यो। त्यो बेलाको घटना हो यो। त्यति बेला मेरी आमा टिभी हेर्न भनी हाम्रो घरबाट 7 मिनट टाढा आफ्नो मामा कहाँ जानुहुन्थ्यो। मामाको घर चाहिँ पञ्चायत भवनको छेउमा छ। एक दिन सधैँ जसो मामा कहाँ पुगी टिभी हेरिवरी माइजूसँग भलाकुसारी गरी आमा बस्दा बस्दै साह्रै ढिलो भइसकेको थियो। यहीँ बस्नुहोस् न भान्जी नानी भनेर माइजूले भन्नुहुँदा पनि आमा त 7 मिनट पर मात्रै त हो, बरु मलाई मामा घरको बरन्डादेखि पर पुगुन्जेल हेरिदिनु न है माइजू भनी आमाले भन्नुभयो। त्यति बेला समय रातिको 11:45 बजिसकेको थियो। माइजूले पनि हुन्छ त उसो भए भनी हेरिदिनु भयो। आमा पनि निस्किनु भयो। अहिले चाहिँ आमा भन्नुहुन्छ कि त्यो दिन म मामा घरमै बसिदिएको भए पनि के जान्थ्यो र है, खासमा मैले बस्छु भनी घरमा नभनेकीले अप्ठ्यारो लागेर फर्किएकी थिएँ भनी। आमा हिँड्दै हिँड्दै माइजूले मामा घरको बरन्डादेखि हेरिदिनु भएको छ क्यारे भनी अघि बढी नै रहनुभयो। त्यस रात भने आमा घर फर्किँदा चौताराको छेउमा टर्निङ पोइन्टमा पुग्नुहुँदा अलिक माथि बाटो छेउमा एकजना अत्यन्तै सानो नसानो मान्छे अत्यन्तै पुड्को ठिङ्ग पारामा उभिरहेको पो देख्नुभएछ। सुरुमा त आमालाई वरपर पनि पुड्कै पुड्का झैँ धेरै रहेका जस्तो लागेको थियो रे, तर निहालेर हेर्दा बीच बाटोमा मात्रै कोही सानो मान्छे छ उभिरहेको छ जस्तो देख्नु भएछ। हिँड्दा हिँड्दै त्यसरी बाटोमा उभिरहेको देख्नु भएपछि आमा त एकैछिन अकमक्किनु भएछ। घरि त्यो बाटोको दायाँतिर जान्थ्यो त घरि बायाँ। हिँडेको तरिका सबै यताउति हेर्दा त्यो मान्छे नै थियो भनेर आमाले बुझ्नु हुँदै थियो। अन्धकारमा जुन भने लागिरहेको कारण बाटो पुरै अँध्यारो भने थिएन, थोरै आमाले देख्दै हुनुहुन्थ्यो। त्यो पुड्को मान्छेको आकृति भने यस्तो खालको थियो रे कि कुनै छाया उभिरहेको जस्तो देखिरहेको थियो। हेर्दा हेर्दै त्यो पुड्को नपुड्को मान्छे त तन्किँदै तन्किँदै हल्का बढ्दै बढ्दै अघिनको भन्दा ठुलो, फेरि ठुलो, अझ ठुलो, यसरी भकुन्डो जत्रो कदबाट झन्डै छेउमा रहेको बिजुलीको खम्बा भन्दा पनि अल्को न अल्को भइदियो। त्यो दृश्य अत्यन्तै कहाली लाग्दो थियो भन्नुहुन्छ आमा। आमा त अनि डरले केही पनि गर्नै नसकी उभि मात्रै रहनुभयो। उहाँका खुट्टाहरू थर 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 काँप्न थाली चल्दै नचलेको जस्तो हुन थालिहाल्यो। पसिना पसिना भई अब म यहीँ ढले, म यहीँ मर्छु भन्ठानिसक्नु भएको थियो आमाले। जति सेकेन्ड बित्थ्यो उति उति त्यो अगाडिको अघि न भकुन्डे जत्रो कालो चिज त खम्बा जत्रोबाट पनि अत्यन्तै ठुलो दोब्बर कदको भई अझ पनि ठुलो हुँदै नै थियो। त्यसपछि चाहिँ अब म भागिन भने मलाई यसले मार्छ मार्छ भनेर आफूभित्र रहेको सबै तागत बटुली आमा अनि घरतर्फ बेतोडले भागिहाल्नुभयो। आमा यसरी भाग्नुभयो कि आमाले दायाँ बायाँ कतै पनि हेर्नु नै भएन, सिधै घर पुग्नुभयो। अनि घर पुगेर आमाको त एक्कासी सासै अड्किएको झैँ बोल्नै नसकी थचक्क उहाँ बसिहाल्नुभयो।
अनि आमाको आमा अर्थात् मेरो हजुर आमाले एक गिलास पानी दिई लौ न लौ न के भयो छोरी तँलाई भनी सोध्नुभयो। तर आमा भने डरले मुखबाट एक शब्द पनि निकाल्न नसकी बसी नै रहनुभयो। अनि 10 मिनटपछि बल्ल आमाको मुखबाट बोली फुट्यो। आमाले अनि मेरी हजुर आमा अर्थात् उहाँकी आमा उहाँलाई आफूले बाटोमा देखेको दृश्यको बारेमा सबै सुनाउनु भयो। हजुरआमा पनि डर मान्दै किन राति राति टिभी हेर्नु त भन्दै अरूको घरतिर जान्छस् मर्लासै कुन दिन भन्दै गाली गरी नै रहनुभयो। त्यो राति त आमालाई केही पनि भएन, तर भोलिपल्ट त आमा कहाँ उठ्न सक्नु र जिउ अत्यन्तै गलेको, बोराका बोरा भारी उठाएर थाकेको जस्तो यसरी आमाको जिउ गली उठाउन पनि नसक्ने गरी उहाँ त ज्वरो आई थला परिहाल्नुभयो। बिहानदेखि पुरै दिन उल्टी गरेको गरै केही खानै नसक्ने, शरीर लल्याक लुलुक भई बेलुकासम्म त खङरङ्ग परेको झैँ आमा सुकेको झैँ यस्तो भइहाल्नुभयो। हजुरआमाले अनि हिजो नानीले यस्तो यस्तो भन्थी त्यही लागेछ क्यारे भनेर साँझतिर हजुरबुबालाई जान्नेलाई डाकी लिएर आउन पठाइहाल्नुभयो। जान्ने आएर एकैछिन हेर्दा हेर्दै लौ न लौ न नानीलाई त वरिपरि मुर्कट्टाहरू बसी ठुलै मसानले पो झन्डै समाएछ त हौ भन्दै फुकिदिन थाल्नुभयो। हलक्कै त्यसरी बढ्दै बढ्दै आकाश माथितिर ठुला हुने त्यो मसान यदि त्यसले माथिबाट टाउको घोप्टो पारेर मुनि आमालाई हेरेको भए र आमाले पनि माथि हेरी त्यसको आँखा जुदाउनु भएको भए आमा त्यहीँ मर्नुहुन्थ्यो रे। केही दिनपछि आमालाई निको पनि भयो। आमा त्यसरी बिरामी पर्नु भएको भनेर आमाको मामाहरूले पनि थाहा पाउनु भइसकेको थियो। पछि आमा निको भएर फेरि माइजू कहाँ पुग्नु भएपछि माइजूले भन्नुभएछ कि जुन रात तिमीसँग त्यो घटना घट्यो नि भान्जी नानी, तिमीलाई घर जाँदा बरन्डादेखि मैले हेर्दै गर्दा परतिर बाटोको छेउछाउमा टाउकै नभएका पुड्का नपुड्का मुर्कट्टाहरू मैले देखेको जस्तो लागेको थियो, तर तिमीले तिनीहरूलाई नदेखी हिँडेको जस्तो लागेपछि म आफूलाई डर लागेर भित्र पसेकी थिएँ, तर तिमीलाई त झनै मसानले पो झन्डै भेटेछ है भनी माइजूले सुनाउनु भयो। साँच्चै जान्नेले भनेकै झैँ मुख्य त मसान अनि साथमा ससाना मुर्कट्टाहरू पनि रहेछन्। खासमा जुन ठाउँमा आमालाई त्यसरी मसान र मुर्कट्टेहरूले भेटे त्यही ठाउँको छेउमा पहिले पहिले मान्छे गाड्ने ठाउँ थियो रे। आमाले यसरी मलाई यो घटना सुनाउनु भएको थियो। मलाई चाहिँ यो घटना सुनेर डर त लाग्यो, तर आमाको माइजूदेखि रिस पनि उठेको थियो। त्यही 7 मिनट पर मात्रै रहेको घरमा पुर्याइदिन माइजू आफै पुग्नु भएको भए भइहाल्थ्यो नि, होइन र? अझ त्यसरी मुर्कट्टा आफै देख्नु भएको रहेछ त। भान्जीलाई केही होला भनेर दौडिएर किन त्यहाँ नपुग्नु भएको होला माइजू? सोच्दा डर पनि लाग्ने, रिस पनि उठ्ने। दोस्रो श्रोता, मेरो नाम प्रज्ञान हो। म नुवाकोटमा बस्छु। ट्रिकन टेल्सको च्यानललाई 15,000 सब्सक्राइबर भएदेखि हेर्न थालेको छु मैले। म तपाईहरूलाई मेरो हजुरबुबा अनि बुबासँग घटेको डरलाग्दो घटना आज सुनाउन जाँदैछु। आजभन्दा 4 दशक अगाडिको कुरा हो। मेरो हजुरबा नेपाल विद्युत प्राधिकरणको त्रिशुली खोला छेउमा रहेको विभागमा काम गर्नुहुन्थ्यो। नुवाकोटको सिँचाइ भन्ने ठाउँमा उहाँको अफिस थियो। उहाँको अफिस चाहिँ नेपाल आर्मीको एउटा क्याम्पले घेरिएको थियो। एक दिन मेरो बुबा पनि हजुरबुबाको अफिस जानुभएको थियो। बुबा सधैँ हजुरबुबालाई उहाँको अफिस लैजानुहोस् न भनिरहनु हुने भएकोले हजुरबुबाले त्यस दिन बुबालाई पनि लिएर जानु भएको थियो। बुबा त्यस्तो सानो त हुनु हुँदैन थियो, जवान भइसक्नु भएको थियो। तर पनि हजुरबुबाको अफिस नजानु भएको कारण हजुरबुबाको अफिस पुग्ने उहाँलाई ठुलो धोको थियो। त्यसैले पनि हजुरबुबाले बुबालाई आफ्नो अफिस लिएर जानु भएको थियो। हजुरबुबाले भने धेरैतिर ध्यान दिनुपर्ने हुन्थ्यो। त्यसैले 5 बजे बेलुका उहाँको काम सकिँदैन थियो। बुबालाई लिएर जानु भएको त्यस दिन हजुरबुबाले राति 10 बजेतिर अफिसका सारा कामहरू सकाउनु भयो। बुबा पनि आफ्नो बुबा अर्थात् हजुरबुबाले गर्नुभएको काम नियाली वरिपरि हेरी रमाउँदै नै बस्नु भएको थियो।
हजुरबुबाले अनि सबै काम सकिवरी ल घर जाउँ भनेर भन्नु भएपछि बुबा पनि हुन्छ त भनी हजुरबुबासँगै अफिस बन्द गरिवरी बाहिर निस्किनुभयो। अफिसको 200 मिटर अगाडि त्रिशुली खोलाको एउटा पुल आउँथ्यो। दुवैजना पुल चढी पारी पुग्नुभयो र त्यहाँ भन्दा अलि अगाडि चाहिँ एउटा स्कुल आउँथ्यो, जता चाहिँ पछि गएर म भर्ना भई पढेको थिएँ। त्यही स्कुल कटेर 50 मिटर अगाडि गएपछि पछाडिबाट कुनै एउटी केटीले रामे रामे भनेर बोलाएको आवाज सुनिएछ। रामे चाहिँ मेरो बुबाको हजुरआमा अर्थात् हजुरबुबाको आमाले उहाँको नाति अर्थात् मेरो बुबालाई मायाले बोलाउनु हुने नाम थियो। त्यसैले पछाडि नफर्किने त कुरै भएन। कसले बोलाएछ छोरालाई घरायसी नामले भनेर हजुरबुबा पनि पछाडि फर्किनुभयो। कसले मलाई बोलायो भनेर बुबा पनि पछाडि फर्किनुभयो। तर दुवैजनाले कसैलाई पनि देख्नु भएन। भर्खरैसम्म रामे रामे भनेर पछाडिबाट कसैले त बोलाएकै थियो, त्यो पनि केटीको आवाजमा। पछाडि कसैलाई नदेखेपछि अगाडि फर्किनु हुँदा त अलि अगाडितिर त एउटी केटी थिई। भर्खरसम्म कोही नरहेको अगाडिको ठाउँमा कताबाट त्यो केटी आई कता। तर जसरी त्यो केटीलाई देखियो त्यसरी नै त्यो केटी त हेर्दा हेर्दै फुत्तै हावामा उडेको झैँ कता हराई कता। त्यसपछि त के हुनु र, बुबा अनि हजुरबुबा केही नबोली दुवैजना सँगै सँगै तुफान कुदिहाल्नुभयो। अगाडि गएपछि त्यहाँ पुजिने सानो मन्दिर आउँथ्यो। हजुरबुबाले बुबालाई तानी यहीँ बस एकैछिन भनेर लग्नुभयो। 20 मिनट जति उही मन्दिरमा बस्नु भएपछि बल्ल उहाँहरू घर जाने बाटोतर्फ फेरि लाग्नुभयो। घर जाँदा चाहिँ हावा घर भन्ने ठाउँ भई जानुपर्छ, जहाँ अहिले हामी बस्छौँ। त्यहाँ पुगिने बित्तिकै फेरि अघिनकै केटी अलि पर रहेको चौतारामा बसिरहेकी पो देखी। त्यो केटी भने घरि रुँदै त घरि हाँस्दै यस्तो आवाज निकाल्दै बस्दै नै थिए। बुवा भने त्यतातिर हेरी साह्रै आत्तिन थालिसक्नु भएको थियो, किनभने हजुरबुबाले बुझिसक्नु भएको थियो त्यो को थिए भनेर। अघि न एक्कासी देखा पर्दा नै यो किचकन्डी हो भनेर थाहा पाइसक्नु भएको हजुरबुबाले बुबालाई च्याप्पै हातले समाई नडरा है भन्दै चुपचाप अगाडि लाग्नुभयो। अलि पर पुगेर यसो हजुरबुबा पछाडि टाउको फर्काई हेर्नुहुन्छ त त्यो किचकन्डी त पुरै कपाल फिजाएर हजुरबुबा र बुबाको पछाडि पो उल्टो खुट्टाले लम्किँदै रहेछ। अनि त हजुरबुबाले बुबालाई तानी दौडी छोरो दौडी भन्दै बेसरी बाउ छोरा दौडिएको दौडियै गर्नुभयो। र जब अलि तल पुग्नुभयो त्यसपछि हजुरबुबा अनि बुबा दुवैजना पछाडि फर्की हेर्नुहुन्छ त त्यो किचकन्डी अलि परै उभिएर डर लाग्दो आवाजमा बोलिछे,
तेरा बलियो भाग्यले बाँचिस।
यति भनी त्यो उस्तै गरी उल्टो खुट्टा लिई फर्किएर गई। हजुरबुबा अनि बुबा दुवैजनाले त्यसले डर लाग्दो पारामा त्यो भनेकी सुन्नुभयो। बुबा अनि हजुरबुबा घर पस्ने बित्तिकै हजुरबुबाले बुबालाई पूजा कोठामा लिएर गइहाल्नुभयो अनि दुवैजना पाठ गरी त्यो रात त्यहीँ पूजा कोठामै कटाउनुभयो। धन्न भोलिपल्ट कसैलाई केही भएन। अहिले पनि बुबाले भन्नुहुन्छ, हजुरबुबाले जसरी ठ्याक्कै भन्नुभयो उही तरिकाले यो घटना। तेरो बुबा र म त किचकन्डीदेखि भागेर आएका हौ नि बुझिस् भनी हजुरबुबाले सुनाइरहनुहुन्छ। साह्रै डर लाग्दो लाग्छ, तर हजुरबुबा र बुबाको साहसीपन देखेर खुसी हुन्छु पनि। उहाँहरूले त्यस रात साहस नबटुली आत्तिएर बस्नु भएको भए सायद मेरो जन्म हुँदैन थियो होला। म आफै त्यहाँ भइदिएको भए त आत्तिएर बेहालै हुने थियो होला मेरो। कसो उहाँहरू त्यहाँबाट भाग्न सफल हुनुभएछ, भाग्ने आँट गर्नुभएछ।